मेरो धन्नको हालचाल ठिकठाक रहेछ। माथि पछि यहाँ राखेर चाहिँ पार्क गरेर चाहिँ माथि पसेपछि यहाँ आउने मेलै मिल्दैन कि यो अप साइडमा छ यहाँनिरको यो पार्किङ चाहिँ। त्यसले गर्दा आज चाहिँ मर्निङ वाक माथि 3-4 फन्को लाएर चाहिँ यहाँ भुइँतारामा झारेको क्या। गाडी यसो याद आयो नि त, केही भइगयो भने चाहिँ भन्ने क्या, त्यस्तो हुँदछ। अब हामी यहाँ एम्बरबाट पसेर जाउँ, अर्को ब्लकबाट पसेर माथि टेरेसमा जाउँ त। एम्बर अब भने चाहिँ फेरि टेरेसमा आइपुगेँ साथी हो। यहाँ त पुरा घाम लागेको देख्दैछ त अन्त, हेर्नुहोस् त कति माथि पुगिरहेको छ घाम होइन, दुई जुवा माथि आइसक्यो। गुड मर्निङ साथीभाइ सबैजनालाई। तपाईँहरूले राम्रोसँगले आजको दिन सुरु गर्नुभएको छ होला। मेरो त देखिहाल्नुभयो है कसरी सुरु गरेँ। त्यो तल चाहिँ नि गाडी यस्तो अवेकमा ठाउँमा चाहिँ हाम्रो पार्किङ छ कि, त्यो हाम्रोभन्दा पनि अब जम्मैको पार्किङ नै त्यहीँ छ। भन्नु मतलब एम्बर र रुबीको लागि चाहिँ होला हौ अलिकति सजिलो हो त्यताको पार्किङ, नभएदेखि त हामीहरू हाम्रो लागि जम्मै अपार्टमेन्टको लागि यता जुन एरिया छ नि यो इमेरल्ड के के भन्छ, यो कोरल सोरल के के भन्छ, यो हाम्रो ओपल, यिनीहरूको लागि चाहिँ त्यो सेमी कभर पार्किङ जुन छ नि 2 BHK वालाको, त्यो चाहिँ अलिकति अभेग ठाउँमा पर्छ। त्यहाँ गाडी पार्क गरेर हिँडेपछि त्यहाँदेखि चाहिँ आएर रुममा पसेपछि हतपत पुगिँदैन क्या, कामै गाडी कुदाउँदा कामै पर्दा मात्रै पुगिन्छ, त्यस्तो अवस्था छ। र हेर्नुहोस् एक किसिमले रमणीय भएको छ यता माथिको अवस्था। अरे हौ आज भनेदेखि चाहिँ तिन धारी पनि अनि खरसाङ पनि झिलिली देख्यो त हो, झमझम छ त माथि। अब यो एक्सन क्यामेरा भएकोले गर्दा तपाईँहरूलाई यसको यो गरेर त देखाउन सक्दिनँ म जुम गरेर कि, तर पनि मजाको क्या जुम गर्नु के अब राम्रो क्यामेरा भए पो जुम गर्नु होइन। त्यसो भन्दाखेरि एउटा हिजो एकजना मेरो साथीले फोन गरेर के भन्नुहुँदै थियो भने, तपाईँको बुढेसकालको भ्लग त डेली भ्लगमा चेन्ज भएको छ भनेर भन्नुहुँदै थियो, बुढेसकालको कुरै गर्नुहुन्न त भनेर भन्नुहुँदै थियो मलाई कि। अन्त मैले चाहिँ होइन, मैले मेरो जीवनै बुढेसकाल भएपछि मैले गरेका कामहरू सबै बुढेसकाल हो नि त, अनि मेरो भ्लग पनि बुढेसकालकै भ्लग हो नि त। के म तन्देरी भएर त्यहाँ चाहिँ निस्किन्छु र, अथवा मेरो तन्देरी प्रकारको क्रियाकलाप छ र त्यहाँनिर भनेर भन्ने हो। अनि जुन क्रियाकलाप मैले देखाउँदैछु त्यो चाहिँ बुढेसकालको क्रियाकलाप हो एउटा मान्छेको भनेर कुरा त गरेँ क्या। उनले मलाई एउटा कुरा भन्नुभयो क्या हिजो, सबैभन्दा भाग्यमानी छोराछोरी चाहिँ कस्तो छोराछोरी अरे भन्दाखेरि चाहिँ आमा बाउ चाहिँ बुढेसकालमा हुँदाखेरि पनि छोराछोरी माथि निर्भर नपर्ने आमा बाउ भएको छोराछोरी चाहिँ एकदम भाग्यमानी छोराछोरीहरू उसले भन्यो। उनी पनि अब रिटायर मान्छे नै हो है, उनको मिसेस पनि रिटायर नै हो। त्यसो गर्दा गर्दा उहाँहरूको त त्यो अपुग केही छैन, पेन्सनले नै ओढ्नु ओछ्याउनु पुग्छ होइन। त्यसले होला कि उहाँले त्यसो भन्नुहुँदै थियो, मेरो त छोराछोरीलाई एक कन्चीको म त अभिभार लाउँदिनँ, एक कन्चीको केही लाउँदिनँ म। अब उनी अहिले मभन्दा अलिकति सिनियर हो, 62-63 वर्ष पुग्नुभएको होला भनेर भन्नुहुँदै थियो क्या। र मेरो छोराछोरी चाहिँ भाग्यमानी छोराछोरी हो, नभएदेखि बाबाआमा स्याहार्नु कति तोजरन हुन्छ छोराछोरीको भनेर भन्नुहुँदै थियो। अनि मैले चाहिँ उल्टा पनि भनिदिएँ क्या, जुन बाबाआमाको छोराछोरी चाहिँ बाबाआमा बुढाबुढी हुन आँटेपछि चाहिँ छोराछोरी आफ्नो स्वनिर्भर हुन भए, आफ्नो खुट्टामा आफै उभिने, बाबाआमामाथि निर्भर नहुने भयो भने त्यो बाबाआमा पनि एकदमै के हो भाग्यमानी बाबाआमा हो भनेर भने त त्यो पनि हो है साँच्ची भन्नुहुँदै थियो। साँच्ची नै यो कुराहरू चाहिँ तपाईँहरूले पनि सोच्नुहोस्, जो जो पनि यङ भाइ बहिनी हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोस् है। जुन जसको के भन्छ आमा बाबुलाई चाहिँ तपाईँहरूले स्याहारिरहनु पर्दैन है, बुढाबुढी भएका छन् तर पनि स्याहार्नु पर्दैन, खर्च गर्नु पर्दैन भने तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अनि तपाईँहरू जो जो पनि बुढाबुढी हुनुहुन्छ र तपाईँको छोराछोरीलाई चाहिँ तपाईँहरूले अहिलेसम्म बिहोर्नु परेको छैन, उनीहरू आफै गरी खाने भएका छन् भने तपाईँहरू भाग्यमानी बाबुआमा हुनुहुन्छ। त्यसो ल, अब आजको क्लिपहरूलाई चाहिँ म यहीँ राखेँ है त है। ल, यो पारेर हुँदैन, अब गएर चिया खानुपर्छ। हिजो दुध त ल्याइएको छ कि, तर त्यो दुध चाहिँ फेरि त्यही हरियो प्याकेटको भागीरथी भन्ने ल्याएको छु। खै हो दुध पनि खाने खालको चिज होइन क्या हो जस्तो लाग्छ अरे। यसै त अब दुध राम्रो होइन भनेर डक्टरहरूले भन्छन् होइन, तर दुधको गन्ध कस्तो आउँछ हौ? त्यो प्याकेटमा भएको गाईको दुध भने पनि त्यस्तै हुन्छ। अमुल के अमुल भन्ने कुरा त अब त्यही भइगयो, तपाईँहरूलाई थाहा छ, कन्डेन्स हो त्यो होइन। त्यहाँदेखि अरू यो मिल्कहरू अरू हेर्नुपर्छ, के भन्छ, के मिल्क भन्छ नि त्यो डायरीको मिल्कहरू, त्यो पनि त्यस्तो खासै छैन, के हुने छ न दुधको गन्धै पो आउँदैन त, खालि कलर मात्रै दिन्छ। र वास्तवमा दुध पनि यसै प्योर दुध त ठिक होइन भनेदेखि त यो झन् साह्रो यस्तो भएको दुधहरू त ठिक हो के हो जस्तो लाग्छ। र एडिक्टेड भएको प्रकारले नै खान थालेको छु मैले चाहिँ, यसलाई छोड्नुपर्ने रहेछ अब। र जे होस् है, आजको मर्निङको क्लिपहरूलाई म यहीँ नै शेष गर्न चाहन्छु र तपाईँहरू सबैजनालाई आजको दिन भलो होस्, राम्रो होस् र रमाइलोसँग बिताउनुहोस् भन्ने कामना पनि राख्दछु। ल हस्। हिजोको त्यो वेकफिटको दुबे कभर चाहिँ धुनुपर्ने छ हौ, धोएर मात्रै पत्ता लाग्छ भन्ने कुरा भएको छ। त्यसले गर्दा चाहिँ यसमा लाएर त्यो धुई पखाली गर्नुपर्ने छ। ल अब पऱ्यो नि त, सस्तो पनि चाहिने, एकदम प्योर कटन स्किन फ्रेन्डली पनि चाहिने भने त भएन होला भन्ने, तर पनि हेर्दा त राम्रो छ हौ, बेस लाग्दैछ मलाई। मुले चाहिँ बेसै लाग्दैछ हेर्दा चाहिँ। अलिकति कटनको नै युज गर्ने हामी गर्छौँ। मिसेसको स्किनको प्रब्लम छ नि त, ऱ्यासेस आउँछ, त्यसले गर्दाखेरि चाहिँ शरीरलाई अब के के चाहिन्छ त्यही त हो नि हो। बुढेसकाल भन्ने कुरा चाहिँ यस्तो समय हो कि त साथीभाइ हो, जतिखेर चाहिँ अब शरीरले जे माग्छ त्यसलाई डिमान्ड पुरा गरिदिनु पर्ने हो। हो अब पहिले भने जस्तो सुकैले हुन्थ्यो, खुट्टी बिरा काठको खुट्टी बिराको सिरानी लाएर मस्त सुतिन्थ्यो। अहिले चाहिने वेकफिटको अरे आमामा एकदम क्लाउड पिलो, चिया क्लाउड पिलो चाहिने हो अहिले। त्यस्तो भएर जहाँ घाँटी दुख्छ, ढाड दुख्छ, फेरि ओछ्यान अब उहिले के भन्छ त्यो मने बोरा हुन्थ्यो, उहिले त मुरे बोरा भन्थ्यो, त मुरे बोरामा मस्तसँगले है सुतिन्थ्यो क्या, निन्द्रा लाग्थ्यो, केही हुँदैन थियो। त्यस्तो नि त, त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ यो देखाउनलाई होइन कि अब शरीरले साह्रै दुःख गर्यो, समय कुरा दुःख गर्यो, अब यो शरीरलाई पनि त सुख दिउँ न भन्ने हिसाबले चाहिँ गरिदिएको र एकछिन बन्दै होस् यो हो। तब चाहिँ यसको यो पनि खतम हुँदो रहेछ नि त, कान्छी छोरीले किनेर ल्याएको यो कसरी धुलो त। ल अब यो काम यतिकै राखेर चाहिँ अब चिया खाइन्छ है साथीभाइ हो। बिहानको चिया 7 बज्यो। चिया त मैले अघि कुरा गरेँ नि है, दुधको चाहिँ साह्रो यो छ, कस्तो टेस्ट हुन्छ त्यो। दुध अनहेल्दी हो भनेर भने तापनि खाँदाखेरि मिठो हुन्छ नि त, तर यो चाहिँ अनहेल्दी हो भनेर भन्दा भन्दै पनि खाँदाखेरि पनि साँच्चै अनहेल्दी हो कि जस्तो क्या, त्यस्तो हुन्छ।
खानु पऱ्यो म त त्यो चिया त कस्तो गनायो नखाने। अब म चिया खान छोडिदिनु पऱ्यो भन्ने भइरहेको छ। चिया नै खान छोडिदिनु पऱ्यो।
आजको दिन चाहिँ क्या दामी भएको छ भने नि, हेर्नुहोस् न, यति सँगै भएको छ कि पारी परको त्यो तिनधारेहरू पनि देखिँदैछ मजाले, खरसाङहरू, टाइगर हिलको अहिले त आज त त्यो टावर पनि देख्दैछ। हो, क्या दामी भइरहेछ, मार्चतिरको जस्तो क्या, फेब्रुअरी मार्च। त्यसो भन्दाखेरि हिजो बनाएको कार्यक्रमहरू जम्मै खाजेमाझे भयो क्या। के खाजेमा हिजो होइन, अस्तिको दिन बनाएको कार्यक्रम चाहिँ खाजेमाझे भयो। वास्तवमा आज चाहिँ अब हिजो चाहिँ तलबाट पक्ल्याउने, पक्ल्याएर पकाउने र पकाइराखेर चाहिँ बोकेर माथि छोराकोमा जाने भन्ने थियो हामी दुईजनाको सल्लाह। अनि छोराको पनि आज स्याटरडे छुट्टी हो भन्ने थियो। तर हिजो त्यो मोचीले मेरो जुत्ता सक्दैन एउटा कुरा होइन, अब त्यसले भनेको छ आफ्टरनुनमा भोलि आउनु भनेको छ। फेरि माथि गइसकेपछि चाहिँ आफ्टरनुनमा आउनु कहाँ हो कहाँ होइन, त्यसले गर्दाखेरि चाहिँ आज नजाने भयौँ हामी फेरि एउटा कुरा। अनि यो सफा गर्ने कुरा पनि सोचिरहेको, त्यो सफा गर्ने कुरा पनि नगर्ने पुग्यो। त्यो के भयो भन्दाखेरि चाहिँ आज छोराको पनि छुट्टी भएन छ है, त्यो यो जो जन मिलेको क्या छुट्टी भएन छ। त्यहाँदेखि इके र इम्बुको लाई चाहिँ र निलमलाई चाहिँ यतै बोलाएको क्या, यतै बोलाएको र यतै हिजो मैले ल्याइरिकन चट्टै म्यारिनेट गरेर चट्ट गरेर पकाइराखेको छु त, मिठो बनाएर र यतै आउनु, यतै आजको बिहानको खाना यतै खानु भनेर भनेको छौँ। अब उनीहरूले अलिकति ढिलो खान्छ बिहानको खाना र अहिले एकछिनमा आउँछ। र त्यस कारणले गर्दाखेरि अब आज चाहिँ म तिनीहरूलाई टाइम दिने भन्ने भएर चाहिँ आज यो काम गर्दैछ। भरे आफ्टरनुनमा एकछिन प्लुक्कै फुत्तै निक्लेर गएर कुदिएर गएर ल्याइहाल्छु त्यो जुत्ताहरू चाहिँ, त्यति भन्ने छ। र आजको दिन चाहिँ हाम्रो चाहिँ त्यस्तो छ है, प्लान चाहिँ त्यस्तो भइरहेछ। हेरौँ अब।
यहाँ हेर, यहाँ हेर मान्छेहरूको रे बेउरा हेर है, बेउरा हेलो आयो, इकी आयो।
Hi guys, back. Today is the best day. And look for our present. Our cousin gave us this present as a scooter. I'm gonna go drive it.
Zero थिच्नुपर्छ।
Zero to teacher.
थिच्यो ल, जाउँ जाउँ त्यसो भने। आमा तिमीहरूको हल्ला त कत्रो हुँदो रहेछ त, त्यहाँ हुँदैन होला। र इकी रिम्बु आइपुगिसकेको छ र अहिले 12 बज्यो, खाना नखाने अरे अहिले नै हो। म चाहिँ नुहाएर चाहिँ त्यहाँदेखि यिनीहरूलाई ओह्रालो झारेको थियो। हेर्नु यो अब माथि घरमा चाहिँ यस्तो मजाले ओपन ठाउँ छैन खेल्ने कि यिनीहरूको, यो किक स्कुटर हो के भन्दछ नि त। अहिले चाहिँ यहाँ खेल्नु बारले मरिरहेको थियो, इक्जामले गर्दा बिजोग भइरहेको थियो। अहिले भनेदेखि चाहिँ अब इक्जाम सकेर चाहिँ यिनीहरूको छ। आज यिनीहरूले हत्तु बनाउने मलाई हो कि म यसले आज डर लाग्दो त, अब डर लाग्दो रहेछ त। बर्थडे नआइकन बर्थडे गिफ्ट बिग्रिन्छ है। रियल ट्र्याकमा गर्ने ल, एक्सिडेन्ट झन्डै भयो, एक्सिडेन्ट झन्डै भयो, नियरली एक्सिडेन्ट ह्यापन। कसरी? अच्छा, that's why नहेरिकन गऱ्यो नि त अन्त। केही ठोक्यो खैहरू? समथिङ भ्लगमा आउनु पऱ्यो, that should come in the vlog also.
There's a hole here. Like this
खैहरू
and it will bounce. Something happened.
Nothing happen, खै
Something.
Something happen.
White color, something else. So good. Whatever that is.
Who will carry this then?
I only know that. The rest of them, I don't know what they call.
How you keep? It became so tight now.
The rest of them, they take out from one jar.
I think after next year it will be tight for you. Don't do like that. Murkha murkha. Why you are doing like murkha? So how you will carry?
But why it's bad stuff?
How you will carry?
I will carry it. But why it's bad stuff? It's that it's bad.
Just tie here. हुँदैन है।
For yourself.
स्लिप छोटो रहेछ।
Let me try. That works.
जाला है मान्छेहरू। लु
Okay, let's go to that gate and come.
त्यो गेटदेखि बाहिर खेल्दा पनि हुन्छ त अन्त। You can play outside the gate also. के पायो?
No fire.
कहीँको होला त्यो झरेको? स्क्रु झरिरहेको रहेछ नि त।
Now, he will try to do himself. Watch it.
Okay लु। आया
First you can. And you can.
लड्छ।
Wow. Yeah, I saw it, saw it. Now you do.
No
What?
कुन कुन
Cool. Cool. Hi guys.
Do hi guys. खोइ हाई गाइस रेकर्डिङ छ त।
Hi guys. Today we are back to our vlog.
Exercise गरेको?
I'm scared. I'm scared.
Scared? के को स्केर्ड हो त्यो तिमी? अब लड्यो कता हो यहीँ गर्नेको।
But oh, it's so small. I cannot see. It's such a small gap.
अब चाहिँ यसलाई वाक्क भएछ। अब भात खानु गएको हो, भात खानु गएको हो।
You got two. I got two badly.
हिँडेर गयो त त्यो त। आमा
Why so fast?
आयो।
So fast. So fast, really fast.
भात खाए पछाडि चाहिँ दुईजना लगातार टिभीमा छ है साथीभाइहरू, टिभीमा छ। एक शब्द पढ्नु पर्दैन, अब एक्जाम सकेको भन्छ।
This is a strange boarding school. The students here don't need to study or do homework, but they must be girls over 15 years old.
अहिले 4 बज्न आँटेको छ।
Their only daily task is to line up for face washing and skincare. When it's their turn to wash their face, they must arrive at the sink on time and face the camera.
टाउको दुख्यो मलाई चाहिँ कि, मेरो चाहिँ के भएर टाउको दुख्यो दुख्यो आज। अघि दिउँसो एकछिन यिनीहरूसँग तल ग्राउन्ड फ्लोरमा गएको त्यति हो घाममा है। त्यहाँदेखि अहिले 3 बजीतिर चाहिँ तल देवीडङ्गामा त्यो जुत्ता बनाउनु दिएको मोचीकोमा गएर आएको। त्यतिमै आउँदा आउँदै टाउको दुख्यो क्या, छक्कै लाग्छ के भएको हो पनि।